यो हातेमालो सामुदायिक वन उपभोक्ता समूहको कार्यालयमा। हाम्रो चाहिँ यो मेचीनगर नगरपालिका वार्ड नम्बर 13मा रहेको यो हातेमालो 13 र 14 दुईवटा वार्ड छ यो हातेमालो सामुदायिक वनको। यसको लगभग लगभग झन्डै 400 हेक्टर छ हाम्रो क्षेत्रफल। यो 400 हेक्टर क्षेत्रफलभित्र चाहिँ उत्तरमा हाम्रो मेची हाइवे र पूर्व साइडमा उत्तरमा लोकमार्ग, पूर्व साइडमा मेची हाइवे सिमाना छ। यो भित्र चाहिँ रहेको यो हातेमालो सामुदायिक वन, यसमा चाहिँ हजुरले हात्ती वन्यजन्तुहरूको कुरा गर्नुभयो। यसभित्र हाम्रो चाहिँ निजाजोडा सिमसार भन्ने एउटा ठुलो पूर्वकै फेवाताल एउटा पर्यटन क्षेत्र रहेको छ। यहाँभित्र चाहिँ हात्ती, मृग, एकचोटि त चितुवा पनि आएको थियो, अन्य धेरै चिजहरू, धेरै जनावरहरू यहाँ पाइन्छ। चराचुरुङ्गीको त धेरै धेरै। अहिले चाहिँ तपाईँको त्यो ठुलो पोखरी एउटा बनाउँदैछौँ। यो पोखरी बनाइसकेपछि त ती साइबेरियाबाट आउने ती नयाँ प्रकृतिका चराहरू पनि आउन थालेका छन् हिजो आज त्यहाँ। र हात्तीहरूको भित्र जङ्गलभित्र चाहिँ खाने बस्ने उनीहरूलाई एकान्त सुरक्षित ठाउँहरू चाहिन्छ। त्यस्तो ठाउँहरू भएको हुनाले हात्तीहरू यहाँ अलि रमाउँछन्।
यो पूर्वी नेपालको हात्तीको लागि पनि जोखिम क्षेत्र मानिन्छ झापा।
हजुर,
बढी गरेर यो सीमापारीबाट आउने हात्तीहरूको जोखिम छ। ती हात्तीको अहिले आहारमा समस्या देखिएको छ। गाउँमा हात्ती पसेका छन्, दुःख दिएका छन्, मानिसको क्षति पनि बढेको छ। त यहाँ चाहिँ तपाईँले हात्तीको लागि यो आहार क्षेत्र, यो एउटा हात्तीको लागि हरेक काम गर्न खोज्नु भएको छ, किन यस्तो अभियान थाल्नु भएको छ? के उत्साह थपियो?
यस्तो छ, यसमा यस्तो छ, भारतबाट हात्ती आएर सिधै छिर्ने ठाउँ नै यही चाराली ब्लक हो, यही जङ्गल हो। यसमा 5वटा सामुदायिक वनभित्र पर्छ। यसभित्र हात्ती आएर कहिले 11वटा, कहिले चाहिँ 4वटा, कहिले एउटा बसिरहेका हुन्छन्, प्रायः जसो हात्ती हुन्छन्। हामीले यी हात्तीहरूको लागि चाहिँ बाँस कोला गत वर्ष पनि हामीले 500 झाङ बाँस, 500 झाङ कोला रोपेका थियौँ। यसपालि पनि बाँस कोला रोप्यौँ र यसपालि बाँस पनि निकै रोपेका छौँ। यो के हुन्छ भने नि त्यो भित्र चाहिँ उनीहरूले त्यो पोहोरको रोपेका बिरुवाहरू धेरै घाँसहरू भइसकेका छन्, त्यहाँ खाए त्यहाँ भुलिए भने बाहिर जनताहरूलाई दुःख दिँदैन। त्यो हिसाबले हामी त्यो गरे हो। र अहिले पनि विश्व वन्यजन्तुबाट चाहिँ यहाँ आउनुभएको थियो, कुहिरेहरू आउनुभएको थियो, अन्यहरू आउनुभएको थियो। ल यस्तो छ, तपाईँहरूलाई चाहिँ हामीले के सहयोग गर्नुपर्छ, कस्तो कस्तो खालको कार्यक्रम चाहिँ चलाउँदाखेरि चाहिँ यी हात्तीले जनतालाई दुःख दिन जाँदैनन् बाहिर र यहाँ भुल्याउन सकिन्छ भनेर हामीसँग एउटा छलफल भएको थियो। हामीले उहाँहरूलाई यहाँ भएका समस्याहरू देखायौँ। उहाँहरूले पनि एक दुईवटा कुराहरू गर्नुभयो र अलिकति बजेट पनि छुट्टिएको छ, हामी ट्रेनिङ दिन आउँछौँ, एउटा व्यवस्थापन गरौँ भन्नुभएको छ। सँगसँगै उहाँहरूले चाहिँ यो पर्यटकीय क्षेत्र निचाजोडा सिमसारलाई पनि अलिकति विकसित गरौँ, ताकि भोलि गएर त्यहाँनिर पनि ठुल्ठुला सिसी क्यामेरा अनि त्यहाँबाट डिजिटल ऊबाट परबाट हात्तीहरू हेर्न सकियोस्। ती हात्तीहरूलाई जनताहरूले, मान्छेहरूले चाहिँ कुनै किसिमको प्रभाव नपरुन्, दुःख नदिउन्, ती हात्ती सुरक्षित साथ बसुन् अथवा हरिणहरू सुरक्षित साथ बसुन् भन्ने खालको कार्यक्रम पनि हामी चलाउँदैछौँ। र विशेष गरी हात्तीलाई मात्रै नभएर हरिणहरू अनि त्यहाँबाट चाहिँ वन्य अरू जनावरहरूलाई पनि खाने चिजहरूको हामी चाहिँ भित्र विकास गर्दैछौँ। हामी पर्यटकीय क्षेत्र भएर हुँदा मान्छे जाँदा नभाग्ने हिसाबले के गरिदिन्छ भन्ने त्यो सोच्दैछौँ।
जस्तो तपाईँले अघि भन्नुभयो पश्चिमबाट आएका चराको पनि व्यवस्थापन वासस्थान हुँदै गएको छ। सर, त्यो किन यसको सर सम्भावना अलि बढेर गएको हो?
त्यो चाहिँ के भयो भने पोखरी सानो थियो, हामीले निकै ठुलो पोखरी बनायौँ। पानी जहिल्यै बाह्रै मास भइसकेपछि त्यहाँ चाहिँ त्यो साइबेरियाबाट आउने ती के भन्छ सारसहरू चाहिँ एक किसिमको नयाँ खालका प्रकृति एउटा हन्जा आउन थालेको छ अहिले। त्यो चाहिँ अलिक सिमसार क्षेत्रमा आउँथ्यो अरे, हाम्रो पनि आउँछ, हामीले पनि देख्न सक्छौँ। अस्ति चाहिँ एउटा भिजुअल पनि बनाउनु भएको थियो त्यहाँ सरहरूले, त्यहाँ छ हामीसँग पनि। त्यो चाहिँ यहाँ देखिएका भन्दा अलग खालका चराहरू छन्। उनीहरूलाई चाहिँ एकान्त ठाउँ त्यो तल तल्लो पोखरी भएपछि धेरै ठुलो छ, पानी पनि ठुलो छ होइन, त्यस्तो हुँदो रहेछ क्या। त्यस्तो ठाउँहरू खोज्दो रहेछ, पानी भएको जलाशय क्षेत्र, ठुलो जलाशय क्षेत्र चाहिँ खोज्दो रहेछ, त्यसले आइरहेको छ।
तपाईँहरूले भनेपछि यसलाई फेवातालको रूपमा विकास गर्न खोज्नु भएको हो?
हो, 1 किलोमिटर लम्बाइको पोखरी बन्छ हाम्रो। हामी त्यहाँ कोसीको जस्तो बोट पनि चलाउन खोज्दैछौँ सिजनमा। अब अफ सिजनमा त चराचुरुङ्गीहरू पनि हुन्छन् त्यहाँ, तर यो चाहिँ इन्डियाबाट नजिकै, दार्जिलिङबाट नजिकै, प्लेन तल भद्रपुर एयरपोर्टबाट नजिकै, बिर्तामोडको नजिकै भएको हुनाले र एकान्त ठाउँभित्र सुनसान, वन्यजन्तुलाई असर नपर्ने, रुख बिरुवाले त्यहाँ असर नगर्ने त्यस्तो ठाउँ छ। किनभने जङ्गलतिर उँभो वन्यजन्तु माथि जान्छन्, हात्तीहरू लुक्ने ठाउँ अलग्गै छ हात्तीको लागि।
चराचुरुङ्गीको लागि भित्र सिमसार अर्को अलगै छ, तर त्यो ठुलो पोखरी चाहिँ हामीले चाहिँ त्यहाँ बोटहरू चलाइदिने, माछा हालेर आम्दानी गर्ने अनि पर्यटकहरू रमाउने, ती सबैलाई वन्यजन्तुलाई पनि, हात्तीलाई के अरे मान्छेहरूलाई पनि र अन्य चराचुरुङ्गीलाई हुने आफ्नो ठाउँ छन् कि त्यसरी चाहिँ व्यवस्थापन गर्दैछ।
यो अभियानमा तपाईँहरूलाई स्थानीय सरकार, वन विभागहरूको छ त्यसमा सहयोग कस्तो के छ?
हो, धन्यवाद सर, यो क्वेसन राम्रो सोधिदिनु भयो। एउटा चाहिँ के छ भने स्थानीय सरकार हाम्रो मेची नगरपालिका हो। मेची नगरपालिकाबाट म यहाँ 13 वर्ष भयो यो सामुदायिक वनमा यहाँ पदाधिकारी सदस्य हुँदै, उपाध्यक्ष हुँदै अध्यक्षमा छु अहिले होइन। मैले थाहा भएको एकचोटि 5 लाख, एकचोटि 5 लाख स्थानीय सरकारले दिएको। यसैपालि प्रदेश सरकारले हामीलाई चाहिँ विभिन्न शीर्षकमा जलाधारबाट अलिकति पैसा र पर्यटनबाट अलिकति पैसा गरेर 70 लाख जति अनुदान आयो र यो वर्ष पनि छ। यसलाई चाहिँ गएको महिनामा चाहिँ प्रदेश सरकारका 7वटै मन्त्रालयका सचिवज्यूहरू र अन्य विभागीय अधिकृतज्यूहरूको एकै दिन भ्रमण भएको थियो, यहाँ मन्त्रीज्यू पनि आउनुभएको थियो। त्यसो हुँदा सबैजनाले यो राम्रो ठाउँ रहेछ, यसलाई विकास गर्नुपर्छ, यो पूर्वको एउटा नमुना ठाउँ हुने रहेछ भनेर चाहिँ उहाँहरूले पनि हेरेर जानुभएको छ। र स्थानीय जिल्लाका प्रमुखज्यूहरू पनि आउनु भएको छ, सबै कार्यालयका गत साल एउटा पिकनिक कार्यक्रम थियो, उहाँहरूले पनि अब आफ्नो ठाउँबाट हामीले के गर्नुपर्छ गर्छौँ पनि भन्नुभएको छ। तर यसलाई चाहिँ मुख्यतः स्थानीय सरकारले नै अगाडि बढाउनु पर्ने हो, तर हामीले त्यति सन्तोषजनक सहयोग पाएका छैनौँ।
तपाईँहरूको यो लामो राम्रो अभियान थाल्नुभएको छ, यसको के कुनै प्लान पनि छ? यसको गुरु योजना आयोजना केही हामीले तयारी गरेका छौँ अहिले?
होइन, यसलाई यस्तो छ, यो अभियानमा त यो हामीले एउटा डिपिआर बनाएर एउटा चाहिँ गुरु योजना बनाएर अगाडि बढाएका छौँ। यो गुरु योजनामा चाहिँ पहिला यो हाम्रो 13 नम्बर वार्डका वडाध्यक्ष नै संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, त्यसको त्यहाँ सुरु गर्नलाई कृष्णराज सिग्देल उहाँकै अगुवाईमा यो सुरु गरेको थियो। अनि म त्यतिखेर सचिव थिएँ र अहिले हाम्रो माननीय सबिना बजगाईजी त्यतिखेर कोषाध्यक्ष हुनुहुन्थ्यो क्या। हामी अहिले त्यो ठ्याक्कै यो अहिले म अध्यक्ष आइपुगेको छु, कृष्णराज वडाध्यक्ष आउनु भएको छ माननीय प्रदेशमा। यसपालि हामीलाई माननीयले धेरै ठुलो सहयोग गर्नुभयो, किनभने उहाँले बजेट ल्याउनलाई हरेक हाम्रो त्यहाँ समस्याहरू त्यहाँ चाहिँ लिङ्क गरिदिनलाई माननीयले धेरै राम्रो काम गरिदिनु भएको छ। उहाँकै पहलमा अहिले विकास हुँदैछ। त्यतिखेरको संस्थापक कोषाध्यक्ष अहिले माननीय हुँदाखेरि हामीलाई त धेरै सहज भइगयो नि होइन, उहाँकै then हो यो धेरै राम्रो त।
हजुरको शुभ नाम चाहिँ?
मेरो त म त चन्द्रप्रसाद सिग्देल,
यो वनको अध्यक्ष हुनुभएको छ।
हजुर, वनको अध्यक्ष।
धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई।